पछिल्लो समय बोलेकै आधारमा सरकारको ठाडो निर्देशनमा साइबर अपराधको कानुन लगाएर समाउने, थुन्ने र मुद्दा लगाउने काम पनि भइरहेकै छ। मैले नभनेको विषयलाई अपव्याख्या गरी मेरो चरित्र हत्या गर्ने, मलाई धम्कीपूर्ण सन्देश पठाउनेहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कहिले मुद्दा चलाउनुहुन्छ? समीक्षा र एलिना छोरीहरूको पक्षमा उभिनु भएकोमा धन्यवाद दिँदै छोरीहरूको पक्षमा उभिने नेतृत्व सबै छोरीको लागि संरक्षण गर्ने पात्र हुनुहुन्छ भन्ने पनि मैले विश्वास गर्दछु। एक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाएका मानिसहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको सूचना हामीसँग छ। विमान कम्पनीहरूलाई अलर्ट मेसेज पठाएको सूचना पनि हामीसँग छ। कसरी र कति रकम मोलमलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ।
एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्।
सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ। त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो।
सांसदले संसदमा उठाएको प्रश्नमा सरकारको सचिवालय वा अन्य संरचना पनि चुनौती दिँदै नहिँडोस्, धम्की दिँदै नहिँडोस्। किन मेरो भनाइ रेकर्डबाट हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि। मैले भनेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो समस्या मेरो होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारले शान्त शैलीमा जिम्मेवार ढङ्गले संसदमै आएर जवाफ दिने हो। तर जसरी सत्ता पक्षका माननीयज्यूहरूले प्रधानमन्त्री भन्ने शब्द सुनेपछि त्यसपछि भनेका कुरा राम्रोसँग पनि नसुनिकन असामान्य शैलीमा रेकर्डबाट हटाउनुपर्छ वा यो त्यो भनेर अनावश्यक बचाउमा उहाँहरू प्रस्तुत। आज मैले संसदमा केही विषय स्पष्ट पार्नुपर्छ भन्ने हेतुले समय माग गरेको थिएँ, तर सामान्य सभामुख महोदयले मलाई जम्मा 2 मिनटमा कुरा सकाइसक्नु भन्नुभयो। जम्मा 2 मिनट समय दिनुभएको थियो। त्यो 2 मिनट विषयवस्तु राख्न र विषयवस्तुलाई स्पष्टता दिन पर्याप्त थिएन। मैले 1 मिनटको समय एकदमै याचना गरेर मागे पनि उहाँले 1 मिनट पनि थपिदिनु भएन। केही महत्त्वपूर्ण जरुरी सूचनाहरू सदनले लिनु पनि पर्ने थियो, त्यो समय पाइनँ। अब आज तपाईँहरू सामान्य चाहिँ म सदनमा जे तयारी गरेको थिएँ, जे मैले संसदमा भन्न चाहेको थिएँ, तपाईँहरूकै मिडिया मार्फत म मेरो कुराहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्धमा संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थबाजी नै अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ र यसकै विरोधमा हाम्रो कुरा नसुनेका कारण हामी संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग भएको रहेछ। प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि चुनौती आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी समेत भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएका छैनन् भनेको छैन। राम्रोसँग सुन्नुहोस्। हिजो मैले बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यही नै हो। तपाईँहरूले हिजोको रेकर्डमा गएर पनि सुन्न सक्नुहुन्छ। सभामुख महोदय, प्रधानमन्त्री गएको कार्यक्रममा केही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। किन मेरो भनाइ रेकर्डबाट हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि। मैले भनेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो समस्या मेरो होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सभामुख महोदय, मैले बोलेको विषय म पूर्ण रूपमा जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डलमा सबै उहाँहरू प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल आउनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको महासम्मेलनमा सयौं अरू नेपालीहरू पनि गएका छन् र यस्ता युएनका कार्यक्रमहरूमा अघिल्ला वर्षहरूमा पनि जाने गरिरहेकै नै छन् र हामीलाई जानकारी आएको छ केही फर्किएका छैनन्। प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दशौं हजार सहभागी हुने कार्यक्रम हो। एनजिओहरूका साइड इभेन्ट्सहरू पनि धेरै हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाएका मानिसहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको सूचना हामीसँग छ। विमान कम्पनीहरूलाई अलर्ट मेसेज पठाएको सूचना पनि हामीसँग छ। कसरी र कति रकम मोलमलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ। सभामुख महोदय, केही रकम मोलमलाई गरेर फेक डकुमेन्टको प्रयोग गरी भिसा लिन सहयोग गर्ने र दुरुपयोग गर्ने लगायतका कार्य हिजो पनि थियो र सरकारले भनेको समिति बनाइसक्दा पनि यो कार्य रोकिएको छैन भनेर नै हामीले यो विषयको गाम्भीर्यतालाई मध्यनजर गर्दै संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँचबुझ आयोगको माग गरेका हौँ। सभामुख महोदय, संसदमा उठ्ने धेरै प्रश्नहरू सामाजिक सञ्जाल, मिडिया र नागरिक चेतनाबाट जन्मिन्छन्। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारले शान्त शैलीमा जिम्मेवार ढङ्गले संसदमै आएर जवाफ दिने हो। तर जसरी सत्ता पक्षका माननीयज्यूहरूले प्रधानमन्त्री भन्ने शब्द सुनेपछि त्यसपछि भनेका कुरा राम्रोसँग पनि नसुनिकन असामान्य शैलीमा रेकर्डबाट हटाउनुपर्छ वा यो त्यो भनेर अनावश्यक बचाउमा उहाँहरू प्रस्तुत हुनुभयो, यसमा मेरो आपत्ति छ। स्मरण होस्, सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनुपर्छ। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारको सचिवालय वा अन्य संरचना पनि चुनौती दिँदै नहिँडोस्, धम्की दिँदै नहिँडोस्। जसको अधिकार क्षेत्राधिकार जहाँ र जति हो त्यतिमा सीमित हुनु विधिको शासनको आधारशिला हो। सम्मान्य प्रधानमन्त्रीज्यूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। साथै पछिल्लो समय बोलेकै आधारमा सरकारको ठाडो निर्देशनमा साइबर अपराधको कानुन लगाएर समाउने, थुन्ने र मुद्दा लगाउने काम पनि भइरहेकै छ। मैले नभनेको विषयलाई अपव्याख्या गरी मेरो चरित्र हत्या गर्ने, मलाई धम्कीपूर्ण सन्देश पठाउनेहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कहिले मुद्दा चलाउनुहुन्छ? समीक्षा र एलिना छोरीहरूको पक्षमा उभिनु भएकोमा धन्यवाद दिँदै छोरीहरूको पक्षमा उभिने नेतृत्व सबै छोरीको लागि संरक्षण गर्ने पात्र हुनुहुन्छ भन्ने पनि मैले विश्वास गर्दछु। यति भन्दै सरकार छानबिन समिति र उच्च स्तरीय जाँचबुझ आयोग बनाउने माग पूरा नगरेका कारण हामी यो संसद बहिष्कार गर्ने जानकारी गराउँदछौँ। धन्यवाद। यति नै थियो। अब अन्य विषयवस्तुहरू स्वर्णिम दाइले राखिदिनुहुन्छ।
माननीय, यो तपाईँसँगै केही प्रश्नहरू छन्। त्यो कति मान्छेहरू त्यसरी गएका रहेछन्, त्यो स्पेनिस एम्बेसीले कतिलाई फर्काएछ, कसले त्यो सिफारिस गरेको रहेछ, ती कुराहरू पनि केही खोलिदिनु न तपाईँले।
दाइले यसमा राखिदिनुहोस्।
मान्य सोबिता गौतमले सामान्य नेपाली भाषाको बुझाइलाई लिएर जुन अन्यल र भ्रम र अफवाह सिर्जना गर्न खोजियो हिजो संसदमा, त्यसप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको के थियो? प्रधानमन्त्री जानुभएको कार्यक्रम अर्थात् राष्ट्रसङ्घीय चौथो विकासका लागि वित्त, fourth financing for development conference स्पेनमा जुन भएको थियो, त्यसमा प्रधानमन्त्री जानुभयो। 10-12 जना, 15 जना, 20 जना, कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै करदाताबाट असुले हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ साइड इभेन्टहरू हुन्छन्। र विगत दशकौँदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौँ हजारौँ नै साइड इभेन्टहरू हुने गर्दछ। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौँ नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन? त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन? तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौँ साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरिसकेको भिसा, यो नक्कली कागजात, युएनमा जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो, मानव तस्करीसँगै सम्बन्धित हो भन्ने आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द भएको भन्ने सूचनाहरू पनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ, त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो। तर उहाँले बोल्दै नबोलेको कुरा, प्रधानमन्त्रीसँग गएका मान्छे फर्केनन् भनेर भन्यो भनेर यत्रो बवन्डर मचाइयो। अलिकति त्यो उहाँले बोलेको खास भाषा के थियो भनेर हेरेको भए त्यो छर्लङ्ग छ। आज उहाँले दुईचोटि दोहोऱ्याइ पनि सक्नुभयो। मिडियाका साथीहरूलाई पनि दाँजेर हेर्न हुन म आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रम अर्थात् स्पेनको फोर्थ फाइनेन्सिङ फर डेभलपमेन्टमा गएका अरू सयौँ नेपालीहरूको प्रसङ्ग उहाँले उठाउनु भएको हो। प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरू बारेमा उहाँले बोल्नुभएको छैन, त्यसैले यसमा क्लियर हुनुहोला। अहिले प्रधानमन्त्रीले नेतृत्व गरेर जानुभएको जुन महासम्मेलन छ नि, यो अहिले स्पेनको तेस्रो, यस्तै 10 वर्ष अगाडिको तेस्रो फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स चाहिँ चौथो होइन तेस्रो चाहिँ इथियोपियामा भएको थियो र त्यसको नेतृत्व मैले गरेको थिएँ, त्यो तत्कालीन म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि। अनि ठाउँ हेरी हेरी धेरै मान्छेहरूको ओहिरो लाग्ने गर्दछ। इथियोपिया जस्ता ठाउँमा, गर्मी ठाउँमा, अस्ति अजरबैजानमा जलवायु सम्मेलन भयो, त्यहाँ धेरै मान्छेहरू जान सक्दैनन्, जाँदैनन् पनि। तर स्पेन जस्तो ठाउँमा जो युरोपभरि छिर्ने एउटा द्वारको रूपमा यो मानव तस्करहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एकदमै आकर्षक थियो। त्यसैले त्यो बारे केही समाचारहरू पनि आएका छन्। यो सबै छानबिन गर है भनेको र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर जसरी यो अहिले मानव तस्करी भइरहेको छ, सङ्गठित अपराध घटाइराखिएको छ भन्ने जुन श्रृङ्खलाबद्ध अभियान छ नि, त्यसमा यो अझै पनि चलिरहेको छ है, चलिरहेको भन्ने सूचनाहरू आइरहेका छन्, विश्वसनीय, छानबिन गर भनेर भनेको हौँ। त्यसैले पनि हाम्रो आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। हस्त, धेरै धेरै धन्यवाद।